भजन सङ्ग्रह 54:2 हामीले एकपटक हेरौँ है। यहाँ के लेखिएको छ भने, हे परमेश्वर मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। हे परमेश्वर मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। जसले विनम्रताका साथ निरन्तर गरिएको प्रार्थनामा परमेश्वरले अनुग्रह गर्नुहुन्छ। यहाँ मैले केही कुराहरू भनेको है, विनम्रताका साथ निरन्तर अनि गरिएको प्रार्थनामा चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। जब आज हामीले विषय हेरिसक्यौँ कि सर्वोच्चमा हुने परमेश्वरले हाम्रो प्रार्थनालाई, जब सर्वोच्चमा हुने परमेश्वरलाई हाम्रो प्रार्थना केन्द्रित गर्यौँ भने चाहिँ उहाँले हामीलाई उत्तर दिनुहुन्छ, उहाँको अनुग्रह हामीले प्राप्त गर्छौँ। अर्थात् हामीलाई थाहा छ कि प्रार्थना भनेको चाहिँ आफ्नो हृदयका कुराहरूलाई, आवश्यकताहरूलाई र योजनाहरूलाई परमेश्वरसँग जाहेर गर्नु वा चढाउनु चाहिँ प्रार्थना गर्नु। हामी कहिलेकाहीँ संसारका हामीभन्दा ठुला मान्छेहरूलाई हामी के गर्छौँ? आफ्नो मागपत्र, आफ्नो आवश्यकता, होइन, आफ्नो कुनै गुनासो छ भने हामी त्यो गुनासो लिएर जान्छौँ। अनि हाम्रो त्यो उद्देश्य चाहिँ के हुन्छ त त्यो गुनासो चढाउनुको उद्देश्य भन्दाखेरि, त्यो गुनासो चढाउनुको उद्देश्य, हाम्रो मागपत्रको चाहिँ, मागपत्र चढाउनुको उद्देश्य चाहिँ एउटै उद्देश्य हुन्छ कि अनि त्यो हाम्रो माग चाहिँ उसले पुरा गर्छ भन्ने हामीलाई थाहा हुँदछ, होइन? त्यो थाहा हुने, त्यो हामीलाई थाहा मात्रै होइन, हामीलाई के हुन्छ? आशा हुन्छ अनि हामीलाई चाहिँ विश्वास हुन्छ। त्यस कारणले त्यो आशा र विश्वास सहित चाहिँ हामीले के गर्छौँ? प्रार्थना भनेको चाहिँ आफ्नो हृदयका कुराहरू, आवश्यकताहरू र योजनाहरूलाई परमेश्वरसँग जाहेर गर्नु वा चढाउनु चाहिँ प्रार्थना हो। प्रार्थना गर्दाखेरि अनुशासित भएर, धैर्य गरेर र विनम्रता साथ हात जोडेर, शिर निहुराएर, आँखा बन्द गरेर, मुख खोलेर प्रार्थना गर्नुपर्छ। हामी धेरै पटक प्रार्थना गरौँ है भन्नु भने हामी के गर्छौँ? प्रार्थना गरौँ है भन्दाखेरि त्यहाँ अनुशासन पनि चाहिन्छ। हाम्रो बसाइको अनुशासन, होइन, हामी उभिरहेका छौँ भने त्यसको अनुशासन, अनुशासित भएर चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। लथालिङ्ग तरिकाले प्रार्थना गर्नु हुँदैन अथवा त्यो प्रार्थना हुँदैन। अनि प्रार्थना धैर्यसँग गर्नुपर्दछ। अनि प्रार्थना चाहिँ विनम्रताका साथ हुनुपर्छ, नम्रतामा हुन्छ है। प्रार्थना झर्को फर्को गरेर प्रार्थना हुँदैन है, रिसाएर पनि प्रार्थना हुँदैन। प्रार्थना गर्दाखेरि के हुनुपर्छ? विनम्र हुनुपर्छ। अनि प्रार्थना कसरी गर्ने त? प्रार्थना चाहिँ हामी हात जोडेर प्रार्थना गर्नुपर्छ है। कति चाहिँ हामी भात मुसिसकेका हुन्छौँ, अनि भात मुसिसक्दाखेरि अब के गर्ने त? हात जोड्न मिल्दैन। त्यस कारण त्यो भात मुस्नुभन्दा अगाडि नै हामी के गर्नुपर्छ? हात जोडेर प्रार्थना है, हात जोडेर प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्दाखेरि चाहिँ शिर निहुराउनुपर्छ है, ठाडो गरेर प्रार्थना हुँदैन, त्यहाँ शिर निहुर्याउनु पर्दछ। अनि आँखा हेरेर होइन, आँखा बन्द गरेर प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गरौँ भन्ने चाहिँ कति चाहिँ ठुलो ठुलो आँखा हेरिरहेको हुन्छ है, अनि आँखा हेरेर प्रार्थना गर्नु हुँदैन। अनि प्रार्थना गरौँ भन्छौँ, तर प्रार्थना गर्दाखेरि चुपचाप लागेर त्यहाँ प्रार्थना हुँदैन, त्यहाँ चाहिँ मुख खोलेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गरौँ भन्यो, आँखा पनि हेरिरहेछ अनि मुख पनि खोलेको छैन भने त्यो चाहिँ प्रार्थना हुँदैन। त्यस कारणले प्रार्थना गर्दाखेरि आँखा बन्द गरेर मुख खोलेर गर्नुपर्छ। आज हामीले विषयमा केन्द्रित के हुँदैछौँ? प्रार्थना, तपाईँको प्रार्थना परमेश्वरमा केन्द्रित छ भन्ने विषयमा हामी हेर्दैछौँ। तपाईँको प्रार्थना परमेश्वरमा केन्द्रित छ।
त्यस कारणले प्रार्थना विषय केन्द्रित हुनुपर्दछ, प्रार्थना चाहिँ लक्षित हुनुपर्दछ वा निश्चित हुनुपर्छ। प्रार्थना चाहिँ दोहोरो अर्थ लाग्ने हुनु हुँदैन, दोहोरो अर्थ लाग्ने हुनु हुँदैन, निश्चित केन्द्रित हुनुपर्दछ। के विषयमा हामीले प्रार्थना गरेका हौँ, के विषयमा हामी प्रार्थना गर्दैछौँ, तपाईँ आफै अन्यल हुनु हुँदैन, निश्चित हुनुपर्दछ है। त्यो विषयमा चाहिँ ध्यान दिनुपर्दछ। अनि आफूले राखेको विषय सही हो वा गलत, फाइदा गर्छ कि नोक्सान गर्छ आदि विषयमा हामी स्पष्ट हुनुपर्छ। कहिलेकाहीँ हामी प्रार्थना गर्दै गर्दाखेरि तपाईँले गर्न लाग्नुभएको प्रार्थना चाहिँ सही हो कि गलत हो छुट्याउनु पर्दछ। तपाईँले गर्नुभएको प्रार्थना तपाईँको आत्मिक जीवनमा फाइदा गर्छ कि बेफाइदा गर्छ। कहिलेकाहीँ मान्छेहरूले गलत कुराको निम्ति नै प्रार्थना गर्छन् है। जुन कुराहरू हुँदैन अनि नहुने कुराको निम्ति त्यसले जसलाई बेफाइदा गर्छ त्यसको निम्ति पनि मान्छेले प्रार्थना गरेको हामी सुन्छौँ। तर प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले राखेको विषय, तपाईँले गरेको प्रार्थनाको विषय चाहिँ सही हो कि गलत। कहिलेकाहीँ के भन्छ, कोहीसँग रिस उठिरहेको हुन्छ तपाईँलाई, अनि तपाईँले भन्नुहोला त्यो फल्नासँग आज म लाप्पा खेल्नु पर्नेछ, जसरी भए मैले त्यसलाई चाहिँ मार्न सकौँ अथवा जित्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो भने तपाईँलाई त्यसले फाइदा गर्दैन है। अनि कहिलेकाहीँ हुनसक्छ कसैलाई हानि गर्ने विचार गरेर तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो पनि प्रार्थना गर्नु हुँदैन त्यस्तो खालको। त्यस कारणले आफूले राखेको विषय सही हो कि गलत हो, फाइदा गर्छ कि नोक्सान गर्छ आदि विषयमा स्पष्ट हुनुपर्छ। जबसम्म प्रार्थनाको उत्तर आउँदैन तबसम्म निरन्तर प्रार्थना गर्नुपर्छ। उत्तर आएपछि धन्यवाद चढाउनु पर्दछ। हामी प्रार्थना गरौँ है, प्रार्थना गरिदिनुहोस् है भनेर हामी भन्छौँ, अथवा तपाईँले प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्दाखेरि चाहिँ आज प्रार्थना गर्नुभयो, भोलि प्रार्थना गर्नुभयो, पर्सि प्रार्थना गर्नुभयो, हप्तौँसम्म तपाईँले प्रार्थना गर्नुभयो, तर त्यसको उत्तर आएन भने तपाईँले प्रार्थना गर्न धेरैले छोड्नुहुन्छ। तर प्रार्थना भनेको यस्तो चिज हो तपाईँले निरन्तर गर्नुपर्दछ। जबसम्म त्यसको उत्तर आउँदैन तबसम्म प्रार्थना गरिरहनुपर्छ। अब भयो, अब यो नहुने रहेछ भनेर छोड्नु हुँदैन, किनभने निरन्तर रूपमा तपाईँले प्रार्थना गरिराख्नु पर्दछ। जब अनि उत्तर आउँछ, उत्तर आइसकेपछि मनमा नै खुसी त हुन्छ, तर खुसी सँगसँगै हामीले के गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ। कतिजना चाहिँ धेरै प्रार्थना गरेर उत्तर पाउँछन् अनि धन्यवाद दिन चाहिँ भुल्छन्, तर हामीले धन्यवाद दिन भुल्नु हुँदैन। त्यसो भने अब हामी केही निष्कर्षहरू हेरौँ। प्रार्थना स्वार्थी हुनु हुँदैन। प्रार्थना अरूलाई हानि गर्ने वा वचनको विरुद्धमा हुनु हुँदैन। प्रार्थना चाहिँ स्वार्थी हुनु हुँदैन, आफ्नो लागि मात्रै केन्द्रित हुन्छ नि, आफ्नो मात्रै भलोको लागि कति मान्छेहरूले प्रार्थना गर्छन्। तपाईँको जीवनमा कष्ट आओस्, त्यसले दण्ड आओस्, तपाईँको जीवनमा तपाईँले शास्ति भोग्नु परोस्, त्यतिखेर पनि तपाईँले प्रार्थना गर्नुपर्छ। तर आफू समस्याबाट छुटकारा पाउनको निम्ति वा उन्मुक्ति पाउनको निम्ति मात्रै तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो चाहिँ स्वार्थी प्रार्थना हो। त्यस्तो स्वार्थी प्रार्थना गर्नु हुँदैन। अनि अरूलाई हानि गर्ने खालको प्रार्थना कहिले पनि गर्नु हुँदैन। प्रभु मलाई चाहिँ राम्रो राम्रो गराइदिनुहोस्, फलिफाप होस्, अनि मेरो त्यो शत्रुलाई चाहिँ हानि होस्, त्यसलाई नाश होस् भनेर कहिले पनि प्रार्थना गर्नु हुँदैन। किनभने कहिलेकाहीँ हामी भन्छौँ नि, तपाईँको ऋण पैसा कसैले चलायो भने त्यसले मेरो पैसा दिएन, त्यसले मेरो ऋण दिएन, त्यसको चाहिँ हालत देख्न पाऊँ है, त्यसले मलाई चाहिँ दिएन भनेर कहिले पनि प्रार्थना गर्नु हुँदैन। प्रभु त्यो मानिसको निम्ति उसले ऋण तिर्न सकेको छैन, उसका निम्ति आम्दानीका स्रोतहरू तपाईँले दिनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गरिदिनुपर्छ। अनि जब उसले आम्दानीका स्रोतहरू प्राप्त गर्छ अनि उसले मेरो ऋण तिर्न सकोस् भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तर उसलाई हानि गर्ने गरी प्रार्थना गर्नु हुँदैन। अनि कहिले पनि वचनको विरुद्धमा गएर प्रार्थना गर्नु हुँदैन। तपाईँले गरेको, किनभने वचनले भन्दछ तिमीलाई आशिष दिनेलाई म आशिष दिन्छु अनि श्राप दिनेलाई श्राप दिन्छु। त्यस कारणले वचनको विरुद्धमा गएर तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो सुनवाई हुँदैन, त्यसले चाहिँ तपाईँलाई नै हानि गर्छ। अर्को कुरा चाहिँ प्रार्थना ओठ चलाएर मात्र हुँदैन।
प्रार्थना चाहिँ ओठ चलाएर मात्र हुँदैन। कतिजनाले के गर्छन्, ओठबाट मात्रै प्रार्थना गर्छन्, हृदयबाट चाहिँ प्रस्फुटन हुनुपर्छ है। प्रार्थना चाहिँ भित्री हृदयबाट फुटेर आउनुपर्दछ, भित्री कुराहरू चाहिँ निकाल्नुपर्छ, त्यो चाहिँ प्रार्थना हो। ओठ चलाएर मात्रै प्रार्थना हुँदैन, हृदयलाई प्रस्फुटित गर्नुपर्दछ अनि भित्री कुराहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ, त्यो चाहिँ प्रार्थना हो। अनि प्रार्थना खुरुन्दार गर्नुपर्दछ। प्रार्थना आत्मविश्वासका साथ उत्तर प्राप्त नहुन्जेल निरन्तर रूपमा गर्नुपर्दछ, खुरुन्दार गर्नुपर्दछ र त्यो गरेको प्रार्थनामा तपाईँको आत्मविश्वास हुनुपर्छ। तपाईँलाई नै शङ्का लागेको छ यो हुँदैन होला है, यो के हुन्छ कि हुँदैन, त्यही पनि प्रार्थना चाहिँ गरौँ न त, कहिले पनि भन्नु हुँदैन। निश्चित रूपमा यो विषय पुरा हुन्छ भने तपाईँ प्रार्थनामा त्यसरी लाग्नुपर्छ, खुरुन्दार प्रार्थना लाग्नुपर्दछ र आत्मविश्वास हुनुपर्दछ। अनि त्यो उत्तर प्राप्त नहुन्जेल गरिराख्नुपर्दछ। गलत माग वा तपाईँलाई घाटा वा नोक्सान या हानि हुने कुरा परमेश्वरले दिनु हुँदैन। यो कुरा चाहिँ हामीले प्रार्थना गर्ने मान्छेले जहिले पनि बुझ्नुपर्छ। तपाईँलाई हानि हुने, तपाईँलाई नोक्सान हुने वा तपाईँलाई घाटा हुने वा तपाईँको जीवनलाई बर्बाद बनाउने कुरा प्रार्थना गरेर पाउनुहुन्न। बच्चाहरूले जिद्दी गरे जस्तै हो क्या। बच्चाहरूले कहिलेकाहीँ सर्प, सपेराहरूले चाहिँ सर्प नचाउँदै आएको देखेर बच्चाहरूले भन्न सक्छन्, बुवा मम्मी मलाई पनि त्यो एउटा सर्प दिनु न भनेर। तर एउटा उसको बाबाआमाले कहिले पनि बच्चालाई सर्प खेलाउन दिँदैन क्या, किनभने त्यो सर्पले ठुङ्छ भन्ने चाहिँ उसलाई थाहा हुन्छ। अनि कहीँनिर चाहिँ विषहरू छ, अनि बच्चाहरूले चाहिँ मलाई दिनुहोस् न खाना, अलिकति पनि खान्छु भन्यो भने ठुलो मान्छेले दिँदैन, किनभने त्यो विष हो, त्यो खायो भने मर्छ भन्ने कुरा थाहा हुन्छ। त्यसरी नै विश्वासीहरूले प्रार्थना जे मागे पनि हुन्छ, परमेश्वरले दिइहाल्नुहुन्छ नि भन्ने चाहिँ हामीले भ्रम पाल्नु हुँदैन, किनभने परमेश्वरलाई त थाहा हुन्छ त्यो कुरा दिने कि नदिने भन्ने। जुन कुराले हाम्रो जीवनलाई हानि गर्दैछ भने त्यो हानि गर्ने कुरा चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ है। कहिलेकाहीँ तपाईँलाई मन परेको चिज छ, तर त्यो मन परेको चिजले तपाईँलाई भोलि आत्मिक रूपमा र शारीरिक रूपमा पनि तपाईँलाई ध्वस्त बनाउँदैछ भने परमेश्वरले त्यो कुरा तपाईँलाई दिनु हुँदैन, किनभने त्यसबाट चाहिँ परमेश्वरले के चाहनुहुन्छ भने परमेश्वरले दिएका कुरा चाहिँ असल हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। खराब कुरा चाहिँ हामीले मागेर पाउँदैनौँ, तर परमेश्वरको आज्ञामा नहिँड्ने मानिसलाई चाहिँ परमेश्वरले व्यवस्था गरिदिनुहुन्छ। अनि खराब कुरा चाहिँ दुष्टबाट आउँदछ, दियाब्लसबाट आउँछ, शैतानबाट आउँदछ। त्यो कुरालाई उहाँले बेमतलब गरिदिनुहुन्छ। त्यो कुरा चाहिँ हो, तर परमेश्वरले नै नराम्रो कुरा चाहिँ हाम्रो निम्ति दिनु हुँदैन। जुन कुराको उत्तर तपाईँले पाउनुहुन्न तबसम्म त्यसमा आफ्नो इच्छा लगाउनु हुँदैन। जुन कुरा तपाईँले पाउनुहुन्न, जुन तपाईँको प्रार्थना थियो त्यो प्रार्थनाको उत्तर तपाईँले पाउनुहुन्न तबसम्म त्यसमा आफ्नो इच्छा चाहिँ लगाउनु हुँदैन। भनेको मतलब प्रार्थना गर्दै गर्दाखेरि सुरुमा तपाईँले प्रार्थना गर्दाखेरि यो ठिक हो कि बेठिक हो, यो कुराहरू ठिक छ कि छैन, कहिलेकाहीँ हामी एकचोटि प्रार्थना गरेर हुँदैन है, धेरैचोटि प्रार्थना गरेपछि मात्रै त्यो कुरा सही कि गलत हो भन्ने कुरा हामीले छुट्याउन सक्छौँ। एकचोटि प्रार्थना गर्दा ठिकै जस्तो लाग्छ, दोस्रोचोटि प्रार्थना गर्दा उत्तर आउँदैन, त्यहाँबाट फेरि परमेश्वर बोल्न थाल्नुहुन्छ। परमेश्वर चाहिँ वचनबाट बोल्नुहुन्छ। परमेश्वर बाइबल, तपाईँले बाइबल पल्टाउँदै जाँदाखेरि त बाइबलको पद तपाईँले देख्नुहुन्छ, भेट्नुहुन्छ। परमेश्वर वचनबाट बोल्नुहुन्छ, परमेश्वर अरू वक्ताहरूबाट बोल्नुहुन्छ। तपाईँले त्यो वचन चाहिँ सुन्नुपर्ने हुनसक्छ। अनि त्यस्तो मात्रै होइन, अन्य जाति मानिसहरू जो विश्वास गरेका छैनन्, वक्ता पनि होइनन्, तर उनीहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। त्यति मात्र होइन, यदि मानिसले परमेश्वरको वचन बोलेन भने उहाँले भन्नुहुन्छ ढुङ्गा पनि मेरो पक्षमा बोल्दछ। आमेन। ढुङ्गाले पनि बोल्नेछ। कहिलेकाहीँ आवाजहरू आउँछ, कहिले तपाईँ दर्शन देख्नुहुन्छ। जुन कुरा तपाईँले माग्दै गर्दाखेरि बेठिक छ, त्यसले हानि गर्छ भने परमेश्वरले त्यो कुरा तपाईँलाई देखाउनुहुन्छ। त्यस कारण त्यस्तो अवस्था आयो भने हामी त्यसबाट ब्याक हुनुपर्छ। प्रभु यो त गलत रहेछ, यो कुरा चाहिँ बेठिक रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्ने हुन्छ। त्यसो हो भने के तपाईँले गर्ने प्रार्थना बाइबलीय छ? के तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको छ? यो दुईटा कुरा चाहिँ तपाईँले आज सोच्नुपर्ने विषय छ। के तपाईँको प्रार्थना बाइबलीय छ? तपाईँले गर्दै गर्नुभएको प्रार्थना चाहिँ बाइबलीय छ कि छैन? अनि के तपाईँले गर्नुभएको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको छ? यदि दिनुभएको छ भने चाहिँ तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको प्रार्थना बाइबलीय छ भने चाहिँ परमेश्वरले उत्तर दिनुहुन्छ, यसको मतलब। तर तपाईँको प्रार्थना अबाइबलीय छ है, आफ्नै इच्छा पुरा गर्नको निम्ति मात्रै केन्द्रित छ भने चाहिँ परमेश्वरले त्यो कुरा तपाईँलाई दिनुहुन्न। आमेन। हुन्छ, म आजको वचनलाई यहीँनिर राख्दछु। अनि आज चाहिँ हाम्रो सल्लाह भएको थियो हाम्रो पास्टर हर्क शङ्करज्यू।